सुरुमा तपाईँले भन्नुभयो हर्क साम्पाङ सिटी, जहाँ त्यहाँ हर्क साम्पाङको नाम हुन्छ त्यहाँ तरङ्ग अवश्य पनि हुन्छ, अनि त्यो ठाउँमा निट एन्ड क्लिन अवश्य पनि हुन्छ जहाँ हर्क साम्पाङको नाम जोडिन्छ। अर्थात् भन्दाखेरि जब म टुप्लुक्क आइपुगेको थिएँ, एकदमै सुन्दर सफा एकदमै बबाल हर्क साम्पाङले सिटी बनाउनु भएको रहेछ। स्वदेशको कमाइमा चाहिँ जोगिँदैन रहेछ होइन, जस्तो
यो अहिले आएपछिको अनुभव हो।
यो त्यस्तै भन्नु पर्ला अब होइन, किनभने जब 8 वर्ष अगाडि त म अलिकति म्याच्योर्ड पनि थिएन, अल्लाह रे बल्ला रे, तर अहिले चाहिँ अब अलिकति व्यवहारिक भइयो होइन। व्यवहारिक भइसकेपछि यस्ता कुराहरू थाहा पाइयो। रिसेन्टली के भनेको थियो भने एउटा अफ्रिकन केटाले मलाई भनेको थियो, यहाँ यस्तो व्यक्तिलाई म नेसनालिटी खुलाउँदिनँ, अलिकति अप्ठ्यारो हुनसक्छ होइन, यस्तो छोरी मान्छेलाई त्यस्तो गरेर त्यो अब जुन शारीरिक सम्पर्क सम्बन्ध गरेर चाहिँ उसलाई मारेर नै, सिधा भन्नु मिल्छ नि होइन, मारेर नै डस्टबिनमा फालेको छ भनेर उसले मलाई भन्थ्यो।
सम्बन्ध, हजुर, हो हो,
अनि मैले सोधेँ उसलाई, प्रहरीले केही गर्न सकेन भनेको मैले सोधेँ उसलाई। अनि उसले भन्दै थियो प्रहरीले केही पनि गर्न सक्दैन, के अरे कोही कोही चाहिँ बडीहरू के अरे बालुवामा फालेको हुन्छ क्या, अनकन्टार ठाउँ हुन्छ त्यो, बालुवामा फालिदिएको हुन्छ मारेर छोरी मान्छेलाई।
छोरी मान्छेहरू
अनि कोही कोही चाहिँ महिला दिदीबहिनीहरू आफै नै पनि ओपन भइदिने क्या। कसरी ओपन भन्दाखेरि जस्तो बङ्गाली, हजुर बङ्गालीसँग चाहिँ गएर सम्बन्ध बनाइदिने क्या, अब फ्रेन्डसिप गरिदिने सुरुमा अर्कै देशको मान्छे, अनि पठान भयो बङ्गाली भयो होइन।
जोसँग नि, हजुर, फ्रेन्डसिप अर्कै देशको मान्छेसँग।
अब फेरि मलाई गाली नगर्नुहोस् है प्लिज, किनभने जे हो त्यही कुरा त बताउनु पर्यो। हेर्नुहोस्, बङ्गालीसँग उहाँहरूले सुरुमा फ्रेन्डसिप गरिदिनुहुन्छ, अनि बङ्गालीले जब उसलाई मोबाइल फोनहरू किनिदिन्छ, जब लुगाफाटाहरू किनिदिन्छ होइन, अब सुरु हुन्छ कहानी।
अब सुरु हुन्छ त्यहाँ। नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मेरो फ्रेममा देखिरहनु भएको छ चिरपरिचित व्यक्ति नै हुनुहुन्छ उहाँ, र योभन्दा अगाडि पनि साक्षात्कार गराएको थिएँ र एकजना युवा व्यक्तित्व र जो चाहिँ जीवन सङ्घर्षको क्रममा देश विदेशको अनुभव र सञ्चारकर्ममा पनि सङ्घर्षको कथा, राजु दर्नाल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अस्ति पनि नाम भनेन भनेर कुरा आयो है,
हजुर, पुरा नाम चाहिँ भनेन भनेर चाहिँ मेरो नाम राजु दर्नाल हो,
लु एकचोटि भनौँ त आफै। अनलाइन
अनलाइन साथी टिभी,
को चाहिँ
अनलाइन साथी टिभीको प्रस्तोता भनौँ।
राजु, ठिकठाक छौँ नि,
हजुर दाजु, एकदमै एकदमै ठिकठाक छु, एकदमै एनर्जेटिक फ्रेस पुरा।
फ्रेस है।
हजुर,
यति ह्यान्डसम केटोले जीवनमा धेरै सङ्घर्ष गरेको छ अहिलेसम्मको अनुभव।
तपाईँले फुलको आँखामा फुलै झन्झ र म आफूलाई हेर्छ मान्दिनँ, तर तपाईँले देख्नुभयो, धन्यवाद।
यो हेर्ने हेर्ने आँखाहरूले पक्कै पनि राजुलाई ह्यान्डसम या के देख्नुहुन्छ होइन, यो त प्रतिक्रिया दिनुहुन्छ।
हजुर
आज अलिकति हामी चाहिँ रोमान्टिक मुडमा छौँ भन्दा पनि अलिकति चाहिँ थोरै होइन, अब रिपोर्टिङको क्रममा राजु र म घुम्दै थियौँ, बसेर दाजुभाइ गफ गरौँ भन्ने एउटा भयो होइन।
पक्कै पनि। हजुर हजुर,
यति ह्यान्डसम केटोसँग गफ गर्न पाउँदा मन फुरुङ्ग त नहुने कुरै भएन है।
ओ my God.
राजु, धरान कस्तो सहर हो?
हजुर हजुर, पहिले चाहिँ धरान लाउरेको सहर भन्थ्यो होइन, फेसनेबल फेसनको सहर भन्थ्यो, तर अहिले मैले त्यो फेसनहरू चाहिँ देखेको छैन। अहिले चाहिँ धरान चाहिँ एउटै सिम्प्लिसिटी, एकदमै बौद्धिक व्यक्तित्वहरू बसेको सहर भनेर चाहिँ अहिले चिन्ने गरेको छु, मैले देख्ने गरेको छु। किन पहिले ओ अझै हर्क साम्पाङको सहर, यस हजुर हजुर हो, हर्क साम्पाङको सहर, यस हर्क साम्पाङ सिटी हो,
हर्क साम्पाङको सहर होइन, हर्क साम्पाङ सिटी है, अहिले चर्चित छ नि बालेन सिटी, हर्क साम्पाङ सिटी।
हर्क साम्पाङ सिटी हो, एकदमै चर्चित।
राजु सोधौँ,
हजुर सोध्नु न प्लिज, म आतुर छु उत्तर दिनको लागि, साँच्ची हो, एक्साइटेड, एकदम एक्साइटेड।
त्यस्तो एक्साइटेड हो है। दुबईबाट राजुले धरान च्याउँदै गरेको अवस्था, धरानमा टुप्लुक्क आइपुग्दा के रहेछ फरक?
हजुर, सुरुमा तपाईँले भन्नुभयो हर्क साम्पाङ सिटी, जहाँ त्यहाँ हर्क साम्पाङको नाम हुन्छ त्यहाँ तरङ्ग अवश्य पनि हुन्छ, अनि त्यो ठाउँमा निट एन्ड क्लिन अवश्य पनि हुन्छ जहाँ हर्क साम्पाङको नाम जोडिन्छ। अर्थात् भन्दाखेरि जब म टुप्लुक्क आइपुगेको थिएँ, एकदमै सुन्दर सफा एकदमै बबाल हर्क साम्पाङले सिटी बनाउनु भएको रहेछ।
राजुले धरान छोडेर जाँदा चाहिँ के थियो नि?
त्यो बेला चाहिँ त्यतिखेर अब हर्क साम्पाङ आउनु भएको थिएन।
मेयर को हुनुहुन्थ्यो?
मेयर पक्कै पनि मेयर म चिन्दिनँ थिएँ त्यति बेला, होइन त्योभन्दा अगाडि नै मैले अझ म गएको 8 वर्ष भएको भयो।
तिलक राई हुनुहुन्थ्यो होला सायद, हो? अझ अगाडि गएको हो? ओहो, धरान छोडेर 8 वर्ष दुबई बसेर फर्क्या।
हजुर फर्क्यो।
धरानको याद अलिक कम आउँथ्यो?
होइन, मलाई मुटुभरि नै आफ्नो देशको माटोको माया, ठाउँको माया याद आउँथ्यो उतै पनि।
एकचोटि बिहानै उठ्ने बित्तिकै जाओस् न।
बिहानी उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न
नपाइयोस् हात हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
पाइयोस्।
मैले स्वर थपेर राम्रो हो कि राजुको साँच्चै स्वर राम्रो हो?
होइन, तपाईँको स्वर थपिएर चाहिँ राम्रो भएको, हजुर, सुनमा सुगन्ध भएको।
है है, ह्यान्डसम मान्छेको यति राम्रो स्वर है।
हजुर, वाह, धन्यवाद धन्यवाद। अब मैले के भन्न सक्छु?
राजु,
हजुर
धरान यति सुन्दर सहर, धरानबाट 8 वर्ष पराई देशमा होइन सङ्घर्ष गरेको कथा रमाइलो गर्दा गर्दै अलिकति कता कता भावुक पनि हुनु पर्दो रहेछ होइन।
हजुर हो
कसरी राजु चाहिँ दुबईको त्यो तातो सुन्नुमा आएको छ, गर्मी हुन्छ अरे, तातो हुन्छ अरे, त्यहाँ राजुको चाहिँ त्यो ठाउँमा पुग्नुपर्ने अवस्था कसरी आयो?
हजुर। एउटा बाध्यता हो, म मेरो रहर होइन आफ्नो ठाउँलाई छोडेर जानको लागि, त्यो तातो हावा, त्यो तातो पानी खानुको लागि मेरो रहर थिएन, अनि यो तालु खुइलाउनको लागि मेरो रहर थिएन। म जब दुबईमा 8 वर्ष बसेँ, मैले गुमाएको कुराहरू, मेरो कपाल छैन अहिले, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा, दुःख म त नदेखाउ, त्यो चाहिँ नदेखाउ, तालु कुरा नदेखाउ, म देखाउँदिनँ त्यो चाहिँ।
देखाउँ कि नदेखाउँ? तालु खुइलेर क्याप लाउनु पर्यो
हजुर, क्याप लाउनु पऱ्यो, यो अलिक दुःखद छ यसको।
है, तालु खुइने गरी दुबईमा बस्नु पर्यो राजु।
हजुर, दुबईमा बस्नु पऱ्यो, यो एकदम दुःखद
राजु के गर्नु पर्थ्यो काम चाहिँ?
काम चाहिँ। मैले अस्ति पनि भनेको थिएँ कन्भर्सेसनमा, म बारिस्टाको काम गर्थेँ होइन, कफी बनाउँथेँ।
त्यो बारिस्टा भनेको कस्तो के हुन्छ त्यो?
बारिस्टा एउटा नाम हो होइन, तर त्यो बारिस्टाभित्र चाहिँ
त्यो बारिस्टा नाम भन्नाले चाहिँ कस्तो? त्यो कफीको एउटा
होइन, एउटा पद
ए मतलब त्यो कफीको चाहिँ
कफी सेक्टरमा काम गर्ने व्यक्तिलाई चाहिँ बारिस्टा भन्छ।
बारिस्टा भन्छ है।
हजुर हजुर,
ए भनेपछि त्यसमा चाहिँ काम गरे राजुले 8 वर्ष।
त्यसमा चाहिँ काम गरेँ 8 वर्ष।
कस्तो हुन्थ्यो खटाइ? बिहान कति बजे उठ्नु पर्थ्यो?
बिहान यस्तो हुँदा हाम्रो सिफ्ट चाहिँ कहिले काहीँ, कहिले मर्निङ हालिदिन्थ्यो, कहिले इभिनिङ, कहिले डेमा हालिदिन्थ्यो। सिफ्ट हरेक हप्ता चेन्ज भइरहन्थ्यो स्केड्युल।
ए
त्यो यो यही नै हुन्छ, रेगुलर हुन्छ भन्ने हुँदैन। मर्निङ, मिड अनि नाइट गर्नु पर्थ्यो।
भनेपछि कति घन्टा दैनिक?
ठ्याक्कै 8 घन्टा गर्नु पर्थ्यो। अनि ओटी चाहिँ हुँदैन।
ओटी हुन्थ्यो कि हुँदैन थियो? 8 वर्षमा राजुले पैसा कमाए कति? पैसा कमाउनु गएको हो नि होइन?
हजुर हजुर, एकदमै पैसा कमाउनु गएको।
कति कमाइयो?
लगभग मैले क्यास मात्रै कमाएँ भने चाहिँ लगभग त्यसमा केही पनि के अरे खानु सबै केही पनि नघटाइकन करोडमाथि नै कमाएको छु मैले पैसा चाहिँ।
अहिले त्यो कहाँ छ
अहिले त्यो खाएर कता गएर जितिसक्यो।
है?
फन्नी क्वेसन। हजुर हजुर, करोडमा चाहिँ।
8 वर्षमा राजु एउटा क्रिएटिभ युथ, युवा र विदेशमा बसेर पनि नेपालको विषयवस्तुलाई टपक्क टिपेर एउटा राम्रो भिडियो रिपोर्टिङ गर्न सक्ने क्षमताको मान्छे।
हजुर
र मैले अघि अस्ति पनि भनिसकेको छु, एभिन्युज टेलिभिजनमा लामो समय काम गरेको अनुभव है।
हजुर हजुर हजुर,
राजु, अब खासमा भन्नुपर्दा नि मान्छे विदेश भन्छन्, हुन त स्वदेशमा पनि कमाइ त नहुने होइन, तर विदेशको कमाइ र स्वदेशको कमाइमा के फरक रहेछ?
स्वदेशको कमाइमा चाहिँ जोगिँदैन रहेछ होइन, जस्तो
यो अहिले आएपछिको अनुभव हो।
त्यस्तै भन्नु पर्ला अब होइन, किनभने जब 8 वर्ष अगाडि त म अलिकति म्याच्योर्ड पनि थिएन, अल्लाह रे बल्ला रे, तर अहिले चाहिँ अब अलिकति व्यवहारिक भइयो होइन। व्यवहारिक भइसकेपछि यस्ता कुराहरू थाहा पाइयो।
यो नेपाली युवाहरू विदेश जाँदाखेरि चाहिँ सिप सिकेर जाने र सिप नसिकी जानेहरूमा धेरै डिफ्रेन्ट हुन्छ भन्छ, के छ अनुभव?
त्यस्तो चाहिँ मैले त्यहाँ देखेको छुइनँ।
सिप सिकेर गएका व्यक्तिहरूले पनि उता दुःख पाएका छन् होइन, सिप नसिकी गएका युवाहरूले चाहिँ फेरि सुख पनि पाएका छन्।
ओहो।
म यो कुरालाई यसै भन्न चाहिँ सक्दिनँ।
तर आज अलिकति स्पेसल्ली कुरा के गर्छौँ, रमाइलो गर्दा गर्दै, रमाइलो गफ गर्दा गर्दै धेरैको चाहिँ के छ भने एउटा वैदेशिक मोह हुन्छ नि नेपाली युवा युवतीमा।
हजुर
युवाहरू स्वाभाविक रूपमा आफ्नो ठाउँमा एउटा ऊ होलान्, तर युवतीहरू चाहिँ विदेशमा जोखिम हुन्छ भन्ने कुराहरू सुनिन्छ। धेरै त्यस्ता खालका एवारनेस कार्यक्रमहरू नेपाल गभर्मेन्टले चलाइरहेको अवस्था छ।
हजुर
खासमा विदेश जाने युवतीहरू कतिको सुरक्षित हुन्छन्? राजुको अनुभव र त्यहाँको देखाइ र भोगाइ अनुसार भन्नुपर्दा
हजुर, मैले अघि तपाईँलाई भने म 8 वर्ष बसेको होइन, अनि त्यहाँ चाहिँ बस्दाखेरि मैले रिसेन्टली, अब तपाईँ आफै समीक्षा गर्नुहोस् है, मैले यो भनिरहँदाखेरि रिसेन्टली के भनेको थियो भने एउटा अफ्रिकन केटाले मलाई भनेको थियो, यहाँ यस्तो व्यक्तिलाई म नेसनालिटी खुलाउँदिनँ, अलिकति अप्ठ्यारो हुनसक्छ होइन, यस्तो छोरी मान्छेलाई त्यस्तो गरेर त्यो अब जुन शारीरिक सम्पर्क सम्बन्ध गरेर चाहिँ उसलाई मारेर नै, सिधा भन्नु मिल्छ नि होइन, मारेर नै डस्टबिनमा फालेको छ भनेर उसले मलाई भन्थ्यो।
सम्बन्ध। हजुर, हो हो,
अनि मैले सोधेँ उसलाई, प्रहरीले केही गर्न सकेन भनेको मैले सोधेँ उसलाई। अनि उसले भन्दै थियो प्रहरीले केही पनि गर्न सक्दैन, के अरे कोही कोही चाहिँ बडीहरू के अरे बालुवामा फालेको हुन्छ क्या, अनकन्टार ठाउँ हुन्छ त्यो, बालुवामा फालिदिएको हुन्छ मारेर छोरी मान्छेलाई।
छोरी मान्छेहरू
अनि फेरि यो मैले आतङ्क मचाउन खोजेको होइन, यो जे मैले सुने त्यही बताउँदैछु, अनर्थ नलागोस्। अनि छोरी मान्छेलाई चाहिँ स्पेसली चाहिँ त्यस्तो गरेको चाहिँ त्यो व्यक्तिले मलाई बताइरहेको थियो। अब तपाईँ आफै समीक्षा गर्नुहोस्, यहाँ सुरक्षित छन् या छैनन् भन्ने कुरा विदेश।
विदेशमा। र अर्को कुरा के हुन्छ राजु, जस्तै यो खाडी क्षेत्रहरूमा जानेहरूको चाहिँ जाने बित्तिकै आफ्नो पासपोर्टहरू चाहिँ कम्पनीले अथवा जो मार्फत गएको छ त्यसले राखिदिने कुरा गर्छ सुनिन्छ, त्यस्तै हुन्छ?
हजुर, यस्तो हुन्छ, जस्तो उहाँहरूले यहाँबाट अब कम्पनी मार्फत चाहिँ सिधै गएर इन्टरभ्यू दिएर जानुभयो भने, कम्पनीको थ्रुबाट जानुभयो भने चाहिँ कम्पनीले चाहिँ अहिले दुबईमा चाहिँ पासपोर्ट राख्न पाउँदैन, नियम हटाइसक्यो।
ए,
पहिले चाहिँ राख्थ्यो, अहिले चाहिँ व्यक्ति व्यक्तिलाई नै पासपोर्ट दिन्छ। अब यदि तपाईँहरू कोही घरमा काम गर्नको लागि, जस्तो घरको भाँडा माझ्न, घरको कसैलाई स्याहार्न जाँदै हुनुहुन्छ भने त्यो चाहिँ कम्पनीले नै राख्छ,
मतलब त्यो व्यक्तिले नै राख्छ, ऊ के अरे जस्तै त्यो घरवालाले नै राख्छ।
उवालाले राख्छ, तपाईँको घरमा काम गर्नेले राख्न पाउँदैन।
तर एउटा कुरा चाहिँ सबैभन्दा जोखिम चाहिँ महिलाहरूले हुँदो रहेछ
महिलाहरूलाई नै हुन्छ, किनभने अहिलेसम्म मैले देखेको भएको महिलाहरूलाई नै देखेको।
है, अवस्था त्यस्तो है।
हजुर, अवस्था त्यस्तो छ।
जस्तै अब खास गरेर चाहिँ बढी गरेर चाहिँ केबाट बढी जोखिम हुने चाहिँ
जोखिमहरू एउटा मैले देखेको चाहिँ कस्तो छ भन्दाखेरि कोही कोही चाहिँ महिला दिदीबहिनीहरू आफै नै पनि ओपन भइदिने क्या। कसरी ओपन भन्दाखेरि जस्तो बङ्गाली, हजुर बङ्गालीसँग चाहिँ गएर सम्बन्ध बनाइदिने क्या, अब फ्रेन्डसिप गरिदिने सुरुमा अर्कै देशको मान्छे, अनि पठान भयो, बङ्गाली भयो होइन।
जोसँग नि? हजुर, फ्रेन्डसिप अर्कै देशको मान्छेसँग।
अब फेरि मलाई गाली नगर्नुहोस् है प्लिज, किनभने जे हो त्यही कुरा त बताउनु पर्यो। हेर्नुहोस्, बङ्गालीसँग उहाँहरूले सुरुमा फ्रेन्डसिप गरिदिनुहुन्छ, अनि बङ्गालीले जब उसलाई मोबाइल फोनहरू किनिदिन्छ, जब लुगाफाटाहरू किनिदिन्छ होइन, अब सुरु हुन्छ कहानी।
अब सुरु हुन्छ त्यहाँ।
अनि कहानी सुरु भइसकेपछि त अब उनीहरूको सम्बन्ध एकदमै गहिरो रूपमा जाँदै गर्दाखेरि अब नेपाली छोरीबेटीलाई, चेलीबेटीलाई केही सनक चढिदिन्छ, लास्टमा गएर ऊ अर्कै बाटो मोडिदिँदाखेरि बङ्गालीलाई रिस उठ्छ, बङ्गालीले घाँटी काटिदिन्छ, छिनाइदिन्छ। यो घटना के अरे कुवेतमा भएको घटना तपाईँलाई थाहा छ कि छैन? तर यस्तो किसिमको घटनाहरू पनि उता भइरहेको हुन्छ।
त्यो त्यहाँको चाहिँ अघोषित रिलेसनसिपको एउटा परिणाम पनि रहेछ।
पराकाष्ठ
भनेपछि त्यस्तो जोखिम छ है।
हजुर, छोरी मान्छेलाई चाहिँ अत्यन्त जोखिम छ। तर जो चाहिँ इमान्दारी छोरी मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ गएर धेरै कमाउनु पनि भएको छ, माथिल्लो माथिल्लो लेभलमा काम गर्ने पनि छोरी मान्छेहरू हुनुहुन्छ है एकदमै।
हजुर, हुनुहुन्छ है।
हजुर,
तर अब खासमा चाहिँ नेपालबाट जाने दिदीबहिनीहरू सुरक्षित गरी काम गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
फर्स्ट कुरा चाहिँ यो चाहिँ उहाँहरूको हातमा छ, कति ओपन हुने पराई पुरुष पराई व्यक्तिहरूसँग। जस्तो आफ्नो गुणा हुन्छ नि त होइन, आफू गुणा, आफू राम्रो संसारै राम्रो, आफू भलो भलो जगतै भलो भन्ने एउटा छ नि। यही कुरामा चाहिँ उहाँहरू आधारित भएर यदि स्ट्रिक्ट नेचरले उहाँहरू गएर दुबई, कतार, मलेसिया जहाँ पनि गएर आफ्नो ठाउँमा उभिएर काम गर्नुहुन्छ भने चाहिँ अवश्य पनि उहाँ सुरक्षित हुनुहुन्छ। यदि होइन रुल्स ब्रेक गर्ने, ए जोसँग पनि ओपन भइदिने, यस्तो किसिमको चाहिँ उहाँहरू सुरक्षित हुनुहुन्न जस्तो लाग्छ मलाई।
जस्तै यो पछिल्लो समय अहिलेको सामाजिक सञ्जालहरूमा आएका त्यस्ता भिडियोहरू छन् नि, जस्तै चाहिँ उनीहरू बिचको संवादका कुराहरू अलिकति चाहिँ हामीले यहाँ भनिरहन नसकिने खालका त्यस्ता संवादहरू, मेरो यस्तो तेरो यस्तो, त्योसँग मेरो सम्बन्ध, उसँग मेरो सम्बन्ध, जुन खालको देखिन्छ नि है, भनेपछि यो रियालिटी रहेछ।
हजुर हजुर, यो एकदम 100% रियालिटी हो, 100% रियालिटी हो।
र हामी आज खासमा के भन्न चाहन्छौँ भने वैदेशिक रोजगारीमा जाने तमाम हामी दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा सिप सिकेर जाउँ, आत्मनिर्भर हुनुपर्छ होइन।
हो,
त्यहाँ गएर पनि चाहिँ एउटा त्यहाँको रुल अथवा आफू अनुशासनमा बस्नु पर्यो। र त्यो यदि त्यस्तो हुन सकेन भने सबै त्यस्तो नहुन सक्छ होइन।
अनुशासन।
तर जुन एउटा मान्छेले हेर्ने दृष्टिकोण चाहिँ त्यो बनिदियो क्या अहिले होइन।
हजुर हजुर,
जस्तै ए नेपालीहरू भनेपछि त्यहाँ चाहिँ अब अझ यो त फल्ना ठाउँको रे, त्यो फल्ना ठाउँको रे अथवा यस्तो रे भन्ने खालको हुन्छ होइन।
हुन्छ।
त्यो मैले सुने पनि थिएँ तपाईँसँग मैले यसरी कुरा गरिरहँदा, वास्तवमै उच्च जोखिम रहेछ
उच्च जोखिम छ एकदमै। जसले जान्यो होइन त्यसको लागि चाहिँ उच्च जोखिम छैन, जसले जानेन बाटो बिगारो उसको लागि चाहिँ डेन्जरै छ खाडी मुलुक भनौँ, एकदमै डेन्जर छ।
है,
अब के अरे महिला जो जति यहाँबाट घरेलु कामदारमा तपाईँहरू जानुहुन्छ उहाँहरूको लागि झनै अत्यन्त जोखिम।
खतरा
कसरी जोखिम भन्दाखेरि यो चाहिँ अपवादमा हुन्छ जो जति सुरक्षित हुनुहुन्छ होइन। सुरक्षित नहुनेको केसमा चाहिँ बुवा बाउले पनि छोराले पनि त्यो यहाँ नेपालबाट गएका जुन घरमा काम गर्ने दिदीबहिनीहरूलाई बाउले पनि एटेम्प गरेको हुन्छ, छोराले पनि एटेम्प गरिदिएको हुन्छ क्या। अनि लास्टमा गएर प्रेग्नेन्ट बनाइदिन्छ अनि नेपाल पठाइदिन्छ। त्यो पनि त एकदमै धेरै घटनाहरू छन्
त्यस्तो घटनाहरू छ है। र यतिखेर हामीलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई पनि यो जानकारी गरौँ, यो हाम्रो राजु दर्नाल जो चाहिँ उहाँ दुबईमा लामो समय बस्नु भएको थियो, उहाँको यो विदेशको अनुभवको कुरा हो यो। र कतिलाई के लाग्न सक्छ आफ्नो प्रतिक्रिया पनि उल्लेख गर्नुहोला र यसमा अन्यथा नलिदिनु होला, किनभने भएको घटनाहरूलाई हामी अलिकति उजागर गर्न खोजे मात्रै हो। र राजु, अब त्यो घटना जुन त्यस्तो खालको घटना हुन्छ, त्यो घटनाले ती चेली नेपाल फर्केर उसको अवस्था कस्तो होला है?
एकदमै। हजुर, पछिल्लो पटक मलाई जहाँसम्म लाग्छ के अरे पेट बोकेर आउनुभएका प्रेग्नेन्ट दिदीबहिनीहरू सिङ्गल मदर हो उहाँहरू होइन, जस्तो खाडी मुलुकमा संसर्ग भएर आएपछि त सिङ्गल मदर त हो। अनि उहाँहरू आएको जुन यहाँ घटना मैले बसमा देखेको पनि थिएँ, बिचरा उहाँहरू ओर्लिसकेपछि अब उहाँलाई कसले टेक केयर गर्ने, फ्यामिलीले त लिँदैन होइन।
है, हाम्रो समाज त्यस्तै छ
अनि हाम्रो समाज त्यस्तै छ, त्यस कारण उहाँहरूको झनै एकदमै चुनौती होला क्या, एकदम मलाई त्यस्तो लाग्छ। एकदमै खतरा। अब हरेक हप्तामा चेक गर्नुपर्ने हुन्छ, पैसा कसले दिने, त्यस्तो अवस्थामा कहाँ काम गर्न जाने, एकदमै दयनीय अवस्था हुन्छ होला, एकदमै पीडादायी अवस्था हुन्छ होला।
है। राजु, अब खासमा भन्नुपर्दा चाहिँ एउटा वैदेशिक रोजगारमा युवा युवतीहरूको आकर्षण त छँदैछ होइन, यी यस्ता जोखिमहरू छन्, यी यस्ता जोखिमहरूबाट आफू सेफ हुनका लागि के गर्नुपर्छ?
हजुर हजुर, अघि मैले भने जुन आफ्नो आफ्नो गुणा होइन, तपाईँहरू स्ट्रिक्ट रहनुहोस्, के अरे बाउन्ड्री ब्रेक नगर्नुहोस्। तपाईँको जहिले पनि म कोसँग बोल्दैछु कोसँग हिँड्दैछु भन्ने कुराको याद गर्नुहोस्, कस्तो मान्छे हो, कस्तो मान्छेसँग बोल्दैछु भन्ने कुराहरू चाहिँ
कस्तो मान्छेसँग बोल्दैछु? नेपाली नेपालीमै पनि त्यस्तो हुन्छ कि अरू देशकोहरूसँग चाहिँ त्यस्तो हुन्छ बढी चाहिँ?
मैले देखेको कुरा चाहिँ नेपाली दिदीबहिनीहरू चाहिँ नेपाली केटाहरूसँग बोल्दैन त्यहाँ। जस्तो मैले पनि फेस गरेको छु, मसँग नेपाली केटीहरू कोही पनि बोलेन, खोइ किन हो थाहा छैन। तर अरूको देश दाजुभाइहरूको अब त्यो पनि हो कि देखिन्छ।
भनेपछि त्यहाँ चाहिँ अरू देशतिरका नागरिकहरूसँगको उनीहरूको हिमसिम बढ्छ अथवा त्यो भएपछि त्यसको चाहिँ जोखिम बढ्यो, अत्यन्त जोखिम।
हजुर, हिंसित ज्यादा जोखिमबाट एकदमै जोखिम, अत्यन्त जोखिम।
अब त्यो अवस्थामा चाहिँ नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ?
कोही यस्तो खालको रिलेसन हुन्छ उहाँहरूलाई सहयोग गर्न सकिँदैन होइन। कोही चाहिँ अब मोटिभेसन गरेर पनि सकिन्छ होला।
जस्तै कतिलाई चाहिँ उद्धार गरेर पठाउन सक्ने अवस्था नै हुन्छ कि हुँदैन?
एम्बेसीले गरेका छन् त्यहाँ होइन, पत्रकार साथीहरू पनि हुनुहुन्छ कति, उहाँहरूले पनि उद्धार गरेको घटनाहरू छ, हामीले देखेका छौँ। तर त्यो चाहिँ 100मा 20% मात्रै चान्सेस, 80% चाहिँ चान्सै हुँदैन।
भनेपछि
जसरी किन मैले चान्स हुँदैन भने भन्दाखेरि कुवेतमा जुन सेरियो नि, मारिदियो नि, हौ त्यो त कुनै पनि चान्सै थिएन नि त, बङ्गालीले नेपालीलाई उडाइदिएको हो त्यो, हौ त्यस्तै हुन्छ क्या।
एकदमै त्यस्तै हुन्छ, जटिल
भनेपछि त्यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै भयो, त्यस्तो घटना त थुप्रै छन् है।
घटना मात्र थुप्रै छन्। हजुर
त्यो पनि एउटा भाषा फरक होइन, संस्कृति फरक, त्यो ठाउँमा गएपछि पहिलो कुरा आफू सुरक्षित रहनका लागि आफूले सुरक्षा अपनाउनु पर्यो, राजुको सन्देश होइन।
हजुर, संस्कृति फरक हो मेरो सन्देश।
र वास्तवमै यस्तो अवस्थामा चाहिँ गुज्रिनुपर्ने अवस्था छ। स्वदेशको माया विदेशको पीडा साह्रै महँगो रहेछ है।
हजुर, साह्रै महँगो। हजुर हजुर।
राजुको यो अनुभूत,
अब मैले जोड्न के चाहेँ भन्दाखेरि यदि हाम्रो नेपालमा मेयर हर्क साम्पाङ जस्तो भिजनरी नेता भइदिए, हाम्रो नेपाल देशमा उहाँ जस्तो एउटा प्रधानमन्त्री भइदिए, यहीँ रोजगारहरू के अरे हजारौँ रोजगारहरू आउँथे होइन, बन्थे। अनि त्यसरी के अरे खाडी मुलुक जानु पर्दैन थियो हाम्रा दिदीबहिनीहरू, त्यसरी कसैको भाँडामा त जानु पर्दैन थियो र त्यसरी च्यालेन्ज चुनौतीहरू पनि उहाँले सामना गर्नु पर्दैन थियो जस्तो मलाई अहिले आभास भएर छ। किनभने मैले किन चाहिँ मेयर हर्क साम्पाङलाई भिजनरी नेता भन्दैछु भन्दाखेरि उहाँसँग एउटा खेसरा रहेछ नि त, जस्तो उहाँले साबुन फ्याक्ट्री खोल्नुभयो, उहाँसँग भिजन भएर त साबुन फ्याक्ट्री खोल्नुभयो, बेसार फ्याक्ट्री खोल्नुभयो, उहाँसँग भिजन रहेछ र त बेसार फ्याक्ट्री खोल्नुभयो। के को लागि?
यहाँ पार्क बनाउनु भयो,
यहाँ पार्क बनाउनु भयो, के को लागि त? रोजगार बनाउनको लागि र बेरोजगारी समस्या हटाउनको लागि र यसै खाडी मुलुकमा हाम्रा चेलीबेटीहरू नजाउन् भन्नुको खातिर चाहिँ उहाँले बनाउनु भएको हो नि त। भनेपछि मेयर हर्क साम्पाङ यदि ठुलै नेता हुनुभयो अर्थात् प्रधानमन्त्री नै हुनुभयो भने यस्तो समस्या चाहिँ हल हुन्छ है।
मेयर हर्क साम्पाङ जस्तै अरू भए पनि हुन्छ होइन।
हजुर, हर्क साम्पाङ भए जस्तोहरू हुन्छ।
जस्तै अब राजु अन्तिम अन्तिममा आज यो सुरुमा रमाइलो गरी इन्ट्री भयौँ, अब छुट्टिने बेला अलिकति त्यस्ता दुःखद कुराहरू गर्दाखेरि अलिक कता कता मलाई नि कति नमिठो लागिरहेछ।
हजुर हजुर
हुन त एउटा सञ्चारकर्मीको हिसाबले मैले यो बारेमा धेरै रिपोर्टिङ पनि गरेको छु होइन।
हजुर,
विदेशमा चाहिँ यातना दिएका दिदीबहिनीहरूलाई यातना दिएको, छोरा मान्छेलाई नै यातना दिएका कुराहरू थुप्रै मैले रिपोर्टिङ गरेको छु। सुनसरीको दक्षिणी बेल्टतिरका त एउटा अभियानै चलेको पनि छ होइन। वास्तवमै त्यो यातना भोग्दै विदेशबाट आफ्नो देशको सम्झना, त्यो विदेशको पीडा, स्वदेशको माया यस्तो हुन्छ कि त्यो कहिले सायद त्यो अवस्थामा पुग्दाखेरि, त्यो पीडाहरू भोग्दाखेरि, आफ्नो दिदीबहिनीहरू दाजुभाइहरू त्यो यातना भोग्दाखेरि त मन कस्तो होला है,
एकदमै मन साह्रै रुन्छ नि हो, साँच्चै रुन्छ, कुटुक्कै खान्छ, अरे मेरा चेलीबेटीहरू जस्तो फिल हुन्छ क्या।
है।
त्यो नौ डाँडा पारी हजुर गर्न सक्ने केही छैन।
तर गर्न सक्ने चाहिँ केही छैन।
यसरी यदि सुन्नुहोस् है त एउटा घटना, रोडमा यदि कोही लड्यो, बेहोस भयो होइन, बेहोस भयो भने त्यसलाई हतपति गरेर च्याप्पसम्म त उठाएर हस्पिटल लान सकिँदैन, किन? त्यहाँको ल नै त्यस्तो छ। यदि ऊ लड्यो भने जस उसलाई छोडिदिनुपर्छ, ऊ प्रहरी प्रशासन आएर एम्बुलेन्सहरू आएर गर्ने कामहरू गर्छ। यदि हामीले छोयो भने हामीलाई मुद्दा लाग्छ उल्टै।
ओहो
यस्तो सिचुएसन छ विदेशमा, ल नै फरक छ क्या, कानुन नै फरक छ। त्यही भएर हामी केही पनि गर्न सक्दैनौँ त्यहाँ। हामी गर्ने चाहना हुन्छ, बिचरा भन्छौँ हामी, तर सक्दैनौँ, त्यहाँको लले नै दिँदैन, छुनै दिँदैन त्यस्तो।
है राजु, अत्यन्त जुन चाहिँ जानकारीमूलक गफगाफ नै भयो आज होइन।
हजुर,
श्रम संस्कृति पार्कको आराधनाको छेउमा टक्क बसेर यसरी गफ गऱ्यौँ। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई एउटा विदेशको अनुभव सेयर गर्ने अवसर पाइयो होइन, के भन्नुहुन्छ?
वा अवसर दिनुहुने दाजुलाई म धेरै धन्यवाद। उहाँ एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु यो प्लेटफर्म मेरो निम्ति तपाईँले दिनुभएकोमा। र म जति सक्दो म भन्न चाहन्छु यहाँका युवा वर्गहरूलाई, तपाईँहरू खाडी मुलुक कमै जानुहोस्, यदि जानै पर्ने बाध्यता सिचुएसन छ भने मात्रै जानुहोस्, होइन भने यहीँ के गर्न सकिन्छ, अलिकति आफूलाई जिउ पाल्न सकिन्छ, फ्यामिली पाल्न सकिन्छ भने नजानुहोस् म भन्न चाहन्छु। यो चाहिँ मेरो महत्त्वपूर्ण सन्देश हो यो भिडियोबाट।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।